नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला कमिटिको एकता प्रक्रिया मिलाउँदा घटुवामा परेका केन्द्रीय सदस्यको जिम्मेवारी हेरफार गर्ने तयारी गरेको छ। जिल्ला कमिटिको एकता गर्दा अपनाएको नयाँ मापदण्डका कारण नै 9 केन्द्रीय सदस्य जिल्ला कमिटिको सचिव पदमा झरेका थिए, जसमा तत्कालीन माओवादीका 8 र तत्कालीन एमालेका एकजना केन्द्रीय सदस्य जिल्ला सचिवमा घटुवा भएका थिए। 70औं पार्टी स्थापना दिवसको अवसर पारेर नेकपाले वैशाख 9 गते जिल्ला कमिटिको नेतृत्व टुङ्गाएको थियो। 77 जिल्ला कमिटिका अध्यक्ष र सचिव टुङ्गो लगाउँदा केन्द्रीय कमिटिका 6 जना जिल्ला अध्यक्ष र 9 जनालाई जिल्ला सचिवको भूमिका दिएको थियो। त्यसमध्ये मोरङ र काठमाडौँका जिल्ला अध्यक्ष र सचिव दुवै केन्द्रीय समितिबाट परेका थिए। रौतहट, धनुषा, सर्लाही, सिन्धुपाल्चोक, धादिङ र रूपन्देही गरी 6 जिल्लाका अध्यक्ष केन्द्रीय समितिमा छैनन्, तर सचिव केन्द्रीय समितिमा छन्। केन्द्रीय सदस्यबाट सचिवमा घटुवा हुनेमा तत्कालीन माओवादीतर्फका युवराज भट्टराई रौतहट, दावा तामाङ सिन्धुपाल्चोक, गोपी आसामी मोरङ, डाचाराज वाग्ले सर्लाही, श्रवण यादव धनुषा, हिमाल शर्मा काठमाडौँ, दधिराम नेउपाने रूपन्देही र शालिग्राम जमरकटेल धादिङले जिल्ला सचिवको जिम्मेवारी पाएका थिए। तत्कालीन एमालेका तर्फबाट प्रमोद नारायण यादव सिराहा सचिवमा घटुवा भएका थिए। यी नेताहरूले काठमाडौँ र मोरङ बाहेक आफूभन्दा कनिष्ठ अध्यक्षको मातहत रहेर काम गर्नुपर्ने अवस्था आएपछि अप्ठ्यारो फुकाउन भन्दै नेताहरूलाई माग गरेका थिए। अर्कोतर्फ जिल्ला अध्यक्ष र सचिवको जिम्मेवारी पाएका केन्द्रीय कमिटी सदस्यलाई केन्द्रीय जिम्मेवारीबाट मुक्त गर्ने नेतृत्वबाट दबाव पर्न थालेको थियो। पार्टीको विधानअनुसार एउटा व्यक्ति बढीमा दुई जिम्मेवारीमा रहने भनिए पनि केन्द्रीय सदस्य स्वतः सम्बन्धित भूगोलको प्रदेश कमिटी सदस्य हुने भएकाले जिल्ला अध्यक्ष तथा सचिव समेत गर्दा तेह्रो जिम्मेवारी हुन जाने भएपछि नेताहरूको विकल्प सोचेको एक नेताले बताए। सोही अनुसार केन्द्रीय सदस्य नभएको जिल्ला अध्यक्षको मातहतमा सचिव बन्न अप्ठ्यारो भएको केन्द्रीय सदस्यलाई नयाँ जिम्मेवारी दिने गरी सचिवालयका शीर्ष नेता सहमत भएका हुन्। स्रोतका अनुसार केन्द्रीय कमिटीबाट सचिव पदमा घटुवा भएका नेताहरूको ठाउँमा नयाँ व्यक्तिको जिम्मेवारी पाउँदैछन्, अर्थात् जिल्ला तहकै नेताले सचिवको जिम्मेवारी पाउनेछन्। ती केन्द्रीय सदस्यलाई अन्य केन्द्रीय सदस्य सरह जिम्मेवारी दिने तयारी नेताहरूले गरेका छन्। जेठ 3 गते पार्टी एकता भएको एक वर्ष पुग्दैछ। त्यसअघि एकीकरणका बाँकी काम टुङ्गाउनको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेल गृह कार्यमा जुटेका छन्। स्रोतका अनुसार जेठ 3 गते अघि नै जनवर्गीय सङ्गठन, पोलिटब्युरो, केन्द्रीय सदस्यहरूको कार्यविभाजन र केन्द्रीय विभाग प्रमुख र उपप्रमुख टुङ्गाउने गरी छलफल चलिरहेको छ। तीन नेताहरूबीच यी विषयमा मोटामोटी सहमति पनि जुटिसकेको छ। भियतनाम र कम्बोडिया भ्रमणमा जानुअघि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालसँग परामर्श गरी एकताको गृहकार्य गर्न महासचिव पौडेललाई जिम्मा दिएका थिए। सोही अनुसार तीन नेताले छलफल थालेर एकीकरणको प्रस्ताव बनाइरहेका छन्। प्रधानमन्त्री ओली विदेश भ्रमणबाट फर्किएसँगै सचिवालयको बैठक बसेर उक्त प्रस्तावलाई आवश्यक परे परिमार्जन गरी अनुमोदन गर्ने तयारी रहेको सचिवालयका एक नेताले बताए। प्रधानमन्त्री ओली जेठ 1 गते स्वदेश फर्कँदैछन्। प्रधानमन्त्री फर्केको अर्को दिन अर्थात् जेठ 2 मा सचिवालयको बैठक बस्ने भएको छ। पार्टी एकताको एक वर्ष पुगेको अवसरमा नेकपाले तत्कालीन एमालेको पुरानै पार्टी सञ्चालन बल्खुमा औपचारिक कार्यक्रम गर्ने भएको छ। सोही कार्यक्रममा एकीकरण सम्बन्धी पछिल्लो निर्णय सार्वजनिक गर्ने भएको छ। स्रोतका अनुसार तीन नेताबीचमा 147 सदस्य पोलिटब्युरो सदस्यको नामावली सहमति जुटेको छ। पोलिटब्युरोमा तत्कालीन एमालेबाट 81 र माओवादीबाट 66 जना सदस्य रहेका छन्। त्यस्तै मुख्य विवाद रहेको जनवर्गीय सङ्गठनमध्ये युवा, महिला र पत्रकार तत्कालीन माओवादीले लिने सहमति भएको छ। विद्यार्थी, मजदुर र बुद्धिजीवी सङ्गठन तत्कालीन एमाले लिने करिब करिब सहमति जुटेको छ। त्यसबाहेक अन्य जनवर्गीय सङ्गठनमा छलफल चलिरहेको छ। केन्द्रीय सदस्यहरूले कार्यविभाजन गर्दा केन्द्रीय विभाग पनि पर्ने भएकाले केही मुख्य विभागहरू प्रमुख र उपप्रमुख पनि तोकिने भएका छन्। विभाग प्रमुख स्थायी कमिटी सदस्यबाट हुनेछन्। कार्यविभाजन गर्दा जिल्ला कमिटिको सचिवमा परेमा केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेरको निर्णय गरी सोही कार्यक्रममा सार्वजनिक गर्ने भएको छ। नेकपा पोलिटब्युरो गठन, केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन, राष्ट्रिय परिषदमा मनोनयन, प्रदेश स्तरीय विशेष कमिटिको गठन, जनवर्गीय सङ्गठनको एकीकरण, प्रवासका सङ्गठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण र केन्द्रीय विभागहरूको गठन हुन सकेको छैन। यसबाहेक विधान परिमार्जन र राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिन बाँकी नै छ।